यदि आमाहरू तपाईँहरूलाई ढाडको समस्या छ भने एकदमै नहिचकिचाइ हाम्रो स्टाफहरूलाई भन्नुहोस्, म बेन्ची नै म पठाइदिन्छु, हुन्छ? गाह्रो भयो भने, यदि गाह्रो छ भने है, एकदमै खुल्ला हुनुहोस्। र तपाईँले डायरी ल्याउनु भएको छ भने लेख्न सुरु गर्नु सक्नुहुन्छ। हामी कसरी चाहिँ curse free, how to become a curse free children of God, यो टपिक। अनि मैले भने यो वान मोडुलमा चाहिँ अझै थुप्रै छ, यो लगभग तिनवटा मोडुल पढाउनुपर्छ वान च्याप्टरमा। अनि तपाईँले राम्रो बुझ्दै जानुहोस्, अनि हामी प्रार्थना गर्दै जान्छौँ। जब हामीले लगभग यो 11 ब्याच, फर्स्ट ब्याचदेखिको लिएर हामीले थुप्रै ठाउँ गऱ्यौँ, थुप्रैवटा दुर्बलताहरू परमेश्वरले धेरैजना व्यक्तिको जीवनमा तोडिदिनु भयो। कस्तो कस्तो बिमारीहरू जब यो कर्सको समयमा आउँदै, कर्स पढाउँदै गर्दा नि राम्रै मान्छे उभिएर यत्रो यत्रो आँखा लिएर म बोक्सी होसम्म भनेको छ। त्यो मान्छेले धामीगिरी गर्नु छोड्यो नि, बोक्सीगिरी गर्नु छोड्यो नि, चर्च त आउँदैछ नि, तर हेर्नुहोस् त, ऊ भित्र लुकेर बसेको हुँदो रहेछ क्या। हाइड एन्ड सिकको खेला क्या, चोर पुलिस भन्छ नि। तर जब परमेश्वरले एरेस्ट गर्नु थालेपछि त केही गर्नु पर्दैन नि त। यत्रो यत्रो आँखाले हेर्छ। ऊ हाम्रो क्यामेरा बोकेर बस्नुहुने भाइ पनि हुनुहुन्छ गवाई। त्यो गाउँमा सुनेको बिमारी भयो भने त हस्पिटल लाँदैन अरे, धामीकोमा लान्छ अरे नि त, कि चाहिँ माताकोमा लान्छ। त्यस्तो दुर्गम जग्गा, एउटा घर यो डाँडामा, अर्को घर कहाँ पर, आमामा बोरिङ लाग्थ्यो क्या हामीलाई पनि जाँदाखेरि। जे होस्, तर प्रभुको काम शक्तिशाली भयो। यत्रो यत्रो आँखाले हेर्छ, अन्त को हो भनेको त बोक्सी पो अरे फेरि। यहाँ त के गर्न आएको यहाँ, अन्त यो त तिम्रो ठाउँ होइन त भनेको, होइन भन्छ फेरि। बसिरहेको थियो एकछिन, आफै लडेर भक्कु छादेर गयो। ए, भोलिपल्ट त ठिक भयो नि, म कस्तो समस्या थियो अरे, हेर्नुहोस् त। अन्त मैले भन्थेँ, लाखे है लाखे, लाखे तपाईँलाई, तपाईँ चर्च आउँदै हुनुहुन्छ, तर तपाईँको गुप्त विधि अहिलेसम्म छोड्नु भएको छैन। यो चाहिँ पाप हो। तपाईँले हामीलाई झुकाउन सक्नुहुन्छ, तर परमेश्वरलाई झुकाउन सक्नुहुन्न। चर्च चाहिँ आउँदो रहेछ, तर उसले विद्या चाहिँ त्यो सिकेको कुरो त नछोड्दो रहेछ फेरि। हेर्नुहोस् त, त्यो परमेश्वरको अभिषेक चाहियो नि त त्यो कुरो एक्सपोज हुनुको लागि। तपाईँ कसैको जीवनमा नि कर्स ब्रेकर बन्नुपर्छ। आमेन। तपाईँ कसैको जीवनमा स्वतन्त्र गर्ने व्यक्ति बन्नुपर्छ। आमेन। र आज म तपाईँलाई भन्न चाहन्छु, कन्फिडेन्ससँगले प्रभु येशूमा, म अरूमा ग्यारेन्टी दिनु सक्दिनँ, फेरि अरूमा ग्यारेन्टी वारेन्टी म केही दिनु सक्छु, तर प्रभु येशूमा चाहिँ ग्यारेन्टी वारेन्टी दिनु सक्छु। प्रभु येशूले चाहिँ तपाईँलाई प्रयोग गर्नुहुनेछ। असाधारण, साधारणलाई असाधारण बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँलाई म भन्न चाहन्छु, अब सुन्नुहोस् है, समयको कुरा अलिकति गर्छु। दुईटा समय हामी बुझ्छौँ, एउटा परमेश्वरको समय छ, होइन? परमेश्वरको समय छ। हामीले उत्पत्तिको किताबलाई हेऱ्यौँ भनेदेखिलाई लाग्छ, धेरै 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 लाग्छ। त्यो यो बाइबलको कुरा गऱ्यो भने बाइबल अटिँदैन संसारमा भन्छ, होइन? त्यहाँ 1 भर्सदेखिको भर्स 2 सम्मको एजलाई हामी हेऱ्यौँ भने हामीले त्यो एज र त्यो टाइम ड्युरेसन हामी कहिले पनि नाप्न सक्दैनौँ। सुन्नुहोस् है, परमेश्वरको एउटा समय छ अनि हामी एउटा समय छौँ। परमेश्वर समयको अधीनमा छैन, तर हामी समयको अधीनमा छौँ। हिजो अस्तिको जन्मियो, अब हिजो अस्तिको जन्मेको नानीहरू अलिक पछि जवान हुन्छ, किशोरी हुन्छ, अनि अलिक पछि के हुन्छ भनेदेखिलाई टिनेजमा पुग्छ, त्यहाँबाट विवाह गर्छ, भोलि पर्सि बुढाबुढी हुन्छ, हो कि होइन? हामी एउटा एजिङमा जाँदैछौँ। मलाई त यो पनि अग्लो लाग्दैछ हौ, अलिकति साइड गर्छु ल यसलाई। हुन्छ, हामी एउटा एजिङमा पुग्दैछौँ, होइन? मैले हाम्रो रेबिका आन्टीको फोटो देखेँ उता मेघालयमा, जो जवान हुँदाखेरिको विवाहको फोटोहरू देखेँ। अहिले पनि धेरै राम्री हुनुहुन्छ, एकदमै राम्री, असल सुन्दरी हुनुहुन्छ हाम्रो रेबिका आन्टी। त्यो फोटोमा यति साह्रो ब्युटी हुनुहुन्थ्यो क्या आन्टी। अनि अङ्कललाई पनि मैले देख्दै थिएँ, अनि मैले प्रभुलाई महिमा दिएँ है यो कुराले गर्दा। अनि हामी कहिले पनि त्यो रहिरहँदैनौँ। हामीमा मेमोरी छ, हामीमा पास्ट डेजको मेमोरी रहन्छ, होइन? तर कहिले पनि त्यो कुरामा हामी, अब म 20 वर्षको हुनु सक्दिनँ नि सर, तपाईँ 15 वर्षको हुनु सक्नुहुन्छ? सक्नुहुन्न। त्यस्तै नै समयले हामीलाई डाँडा काट्दैछ, हामी टाइमको अन्डरमा छौँ। वेरास, वेरास भनिदिनुहोस् त, God is not under time. परमेश्वर समयको अधीनमा हुनुहुन्न। म तपाईँलाई भन्न चाहन्छु, समयलाई परमेश्वरले बनाउनु भयो। आदम र हवा नि स्वर्गीय समयमा थियो। त्यो समयमा धेरै वर्ष, बाइबलमा त छोटो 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 बुझ्छौँ, तर कैयौँ वर्ष बिताएको छ। कतिले डाइनोसरहरू थियो भनेर विश्वास गर्दैन। डाइनोसरको हड्डी देखेर आउने व्यक्ति म नै हो। कलकत्तामा जानुहोस् त, म्युजियममा थियो नि त। परमेश्वरले सृष्टि गरेको कुराहरू विलुप्त प्राणी भन्छ, अहिले छैन। त्यो टाइममा स्वर्गीय समय चलिरहेको थियो, जब आदम र हवा एउटा फेथफुलनेसमा गुमे, होइन, चुके। त्यहाँदेखिको यता चाहिँ स्वर्गीय समय होइन, तर यो समयले काम गर्नु थालेको हो नि त। एजिङ हुनु थाल्यो, उनीहरू मरणशील भए। तर वेयरएज परमेश्वर चाहिँ यो समयको अन्डरमा हुनुहुन्न, उहाँले यो समय क्रिएट गर्नुभयो। तपाईँहरूलाई म बिस्तारै एक्सप्लेन गर्छु, बुझ्नुहुनेछ। परमेश्वर यो समयमा आउनु भनेको चाहिँ समयको अधीनमा हुनु, समयको दास हुनु। परमेश्वर कसैको दास दासी होइन। त्यही कारणले गर्दा जहिले पनि भन्छु, प्रभु हाम्रो नोकर होइन, प्रभु येशू परमेश्वर नोकर होइन, परमेश्वर राजा हुनुहुन्छ अनि उहाँ चाहिँ थ्रोनमा बस्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले थुप्रैवटा डाइमेन्सन, आयामहरू क्रिएट गर्नुभयो, क्षेत्रहरू बनाउनु भयो। स्वर्गीय चाहिँ क्षेत्र क्षेत्रमा डिभिजन छ। सुन्नुहोस् है, अब दर्शनको कुरा गरे नगर, लाक्मितले काम बिगारेको छ, दिइहाल्छ नि होइन। लाक्मितको सुन्दा कति डराउँथ्यो। त्यो लाक्मित क्रुसमा मरेको हो र? लाक्मित क्रुसमा मरेको हो र हाम्रो लागि? होइन नि त। तर क्रुसमा मर्नुहुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि त। धेरैको गवाही छ स्वर्गीयको, होइन, मेरो आफ्नै पनि छ कतिवटा गवाही, तर म त्यहाँ जानु चाहदिनँ। हेर्नुहोस् है, म के भन्न चाहन्छु भनेदेखिलाई परमेश्वर चाहिँ यो समयको अन्डरमा आउनु भनेको चाहिँ अब बुझ्नुहोस्, यो समयको दास हुनु हो। परमेश्वर त्यसो कहिले गर्नुहुन्न। त्यही कारणले गर्दा परमेश्वर मोसाको समयमा आउनुभयो, तर स्वर्गीय क्षेत्रमा आउनुभयो। सिनै पर्वतले चाहिँ एउटा स्वर्गीयलाई बुझाउँछ। सिनै पर्वत तपाईँ जानुभयो भने अहिले अरब देशमा पर्छ, अनि यसले चाहिँ पहिलो स्वर्गीय छुएको छ भनेर धेरैजनाको विश्वास छ। धेरैजना क्रिस्चियन आर्कियोलोजिस्टहरूले, क्रिस्चियन स्कलर्सहरूले चाहिँ यो कुरो प्रमाण गरेको छ, तपाईँले यो कुरोलाई स्टडी गर्नुभयो भने। अनि सिनै पर्वतको चुचुरोले चाहिँ स्वर्गीय छुएको छ, जो चाहिँ पहिलो स्वर्ग। अब तपाईँले फर्स्ट हेभेन भन्नुभयो भने चाहिँ यी माथि हो, उड्दै गरेको आकाश, उड्दै गरेको यो बादलहरू, यो देख्दै गरेको आकाशहरू चाहिँ तपाईँको फर्स्ट हेभेन हो। त्यही कारणले बाइबलले भन्छ, स्वर्गीय मेरो सिंहासन, पृथ्वी चाहिँ के अरे? This is a part of heaven. Bible राम्रो पढ्नुभयो भने चाहिँ अदनको बगैँचा चाहिँ पृथ्वीमा बनाएको होइन परमेश्वरले, बुझ्दै हुनुहुन्छ? पृथ्वीमा चाहिँ अदनको बगैँचा लाउनु भयो भनेको छ, त्यहाँ बनाउनु भयो भनेर लेखेको छैन। बुझ्यो कुरा? त्यही कारणले गर्दा जब मानिस पापमा फसे नि, अब अदनको बगैँचामा गएर त्यो फल खाएर फेरि पनि अमर नहोस् भनेर चाहिँ परमेश्वरले करूबदूत खटाउनु भयो। बुझ्दै हुनुहुन्छ? करूबदूत उत्पत्तिको किताब 3 अध्यायको तपाईँले 24 पढ्नुभयो भने यो कुराहरू पाउनुहुन्छ। करूबदूतलाई खटाउनु भयो ताकि अनि अदनको बगैँचा चाहिँ परमेश्वरले हटाइदिनु भयो, स्वर्ग नै उठाउनु भयो। अहिले संसारमा पुरा खोज्दैछ, पाएको छ? पाएकै छैन। त्यो नदीद्वारा कुनै के के गर्दैछ आर्कियोलोजिस्ट, तर भेटाएकै छैन। उनीहरूको अनुमानमा चाहिँ अदनको बगैँचा यहाँ रहेछ भनेर भन्छ, तर वास्तवमा भने पृथ्वीमा छँदै छैन, परमेश्वरले अब उठाइ लानुभयो। त्यही कारणले गर्दा पृथ्वी चाहिँ पाउँदैन, स्वर्ग चाहिँ मेरो सिंहासन भनेर परमेश्वरले भन्नुभयो। अनि मोसासँग पनि परमेश्वर आम्ने सामने भेट त गर्नुभयो, तर मोसाले कहिले पनि परमेश्वरलाई देखेन। बाइबलमा मोसाले परमेश्वरलाई देखे भनेर लेखेको छैन। परमेश्वरले भन्नुभयो, तैँले मलाई देख्न सक्दैनस्, तैँले मेरो पछाडिको कुरा मात्रै तैँले देख्न सक्छस्। महिमालाई चाहिँ देख्यो, परमेश्वरको उपस्थितिमा गयो नि, त्यहाँ चाहिँ स्वर्गीय समय थियो, किनकि त्यो हेभेनली रेममा छुएको थियो। सुन्दै हुनुहुन्छ कुरा? तर परमेश्वर यो टाइमको अन्डरमा आउनु भएन। परमेश्वर आफ्नो पुत्रमा, पुत्रको उयसमा रूपमा, किनकि पुत्र र पिता एउटै हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। प्रभु येशू चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। सुन्नै कुरा, अब कुरा सुन्नुहोस् है, तर उहाँ चाहिँ 100% मानिस भएर आउनुभयो। बुझ्दै हुनुहुन्छ? परमेश्वर हो प्रभु येशू, 100% परमेश्वर हुनुहुन्छ हाम्रो प्रभु। तर लुसिफरलाई हराउनुको लागि चाहिँ सुपर गड भएर आउनु भएन प्रभु येशू, मानिसको चोलालाई धारणा गर्नुभयो। आमेन। किनकि प्रभु येशू परमेश्वर आउनु पर्यो नि त, खुद ईश्वर आउनु पर्यो यो पृथ्वीमा। तर ईश्वर चाहिँ कसरी आउनु पर्यो? डाइरेक्ट आउनु भएन, टाइमको अन्डरमा पर्यो नि त फेरि। त्यही भएको कारणले गर्दा उहाँले पनि मानिसको चोलालाई धारणा गर्नुभयो। अनि लुका 1:26 मा पढ्नुभयो भने चाहिँ त्यहाँनिर भेटेको छ, गाब्रिएल स्वर्गदूतले खबर लिएर आएको छ, होइन, यो कुराहरू। र यस कारणले गर्दा प्रभु येशू आउनुभयो, यो समयमा पनि उहाँ चल्नुभयो। अनि वृद्ध भएर स्वर्ग जानु भएन, उहाँ चाहिँ जवान भएर स्वर्ग जानुभयो। अनि परमेश्वर आफ्नो पुत्रलाई उहाँले बलि दिनुभयो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अनि उहाँ अहिले यो टाइम रेममा हुनुहुन्न। तपाईँ नि इजरायल जानुभयो भने चाहिँ "He's not here" भने, "He's risen" भनेको छ। प्रभु येशूको च्यान खाली छ। हो कि होइन? हो कि होइन भन्नुहोस् त? अहिले थुप्रै श्राउड्स, प्रभु येशूको अनुहार यस्तो थियो अरे, उस्तो थियो अरे, म बिलिभ गर्दिनँ त्यो कुरामा। हाम्रो प्रभु कहाँ बुढो थियो? थिएन नि त। प्रभु जवानमा जानुभएको नि त, होइन? त्यो श्राउडको हेऱ्यो भने त बुढो देखाएको छ है।
अनि मलाई लाग्छ त्यो चाहिँ बनाएको होला जस्तो लाग्छ क्या, त्यो नाम उयो गर्नुको लागि। त्यो प्रभु येशूको फोटो चाहिँ यस्तो थियो अरे भनेर एउटा श्राउड पाएको छ, होइन? याद छ तपाईँहरूलाई? तर त्यो छपाको मुहार चाहिँ यति बुढो देखिएको छ। अनि 30 वर्ष, 31 वर्षको मान्छे त कसरी चाहिँ बुढो देखियो? प्रश्न छ नि। तर प्रभु येशू त जवान भएर, जवानमा नै प्रभु स्वर्ग जानुभएको हो नि त। अनि यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ यो टाइम रेममा चाहिँ, यो टाइम रेम, यो समय क्षेत्रमा आउँदै गर्दा चाहिँ स्वयं परमेश्वर भएर आउनु भएन, तर मानिस भएर आउनुभयो। ताकि यसरी लेखेको छ हिब्रू 2:14 मा, छोराछोरीहरू मासु र रगतमा सहभागी भएको हुनाले गर्दा हाम्रो प्रभु येशू, यानि उहाँले पनि त्यही स्वभाव लिनुभयो भनेको छ, ताकि मृत्युको शक्ति भएको दियाबलसलाई मृत्युद्वारा नै परास्त गर्न सकुन् भनेर लेखेको छ। बुझ्दै हुनुहुन्छ? भनेपछि प्रभु येशू आइदिनु भयो, स्वयं परमेश्वर हुनुहुन्छ, तर मानिस भएर, मानिस भएर भनिदिनुहोस् न। यदि परमेश्वर उहाँकै महिमामा, उहाँकै स्वर्गीय शक्तिमा नि, मैले एउटा कुरो के सोचेँ भनेदेखिलाई, अगर, किनकि संसार हामी चाहिँ पापमा जन्मेको हो नि त। घाम के तपाईँले फेस गर्नु सक्नु त? डाइरेक्ट घामको रेलाई फेस गर्नु नसक्नेले परमेश्वरको ज्योतिलाई कसरी फेस गर्नु सक्छ? सिधै उत्तर यहीँ छ। प्रभु येशू हाँकी स्वयं परमेश्वर स्वर्गीय महिमामा यो पृथ्वीमा नि ओर्लनु भएको भएदेखि नि यो संसारमा कोही पनि बाँच्दैन, किनकि नि परमेश्वरको ज्योतिलाई कसैले पनि फेस गर्न सक्दैन। यति चाहिँ बुझ्नुहोस्। त्यही भएर चाहिँ त्यो महिमामा आएर शैतानलाई, त्यो त फलन एन्जल हो नि त, परमेश्वरले चाहनु भने एक शब्दमा नै त्यो लेक अफ फायरमा, त्यो आगोको नदीमा फ्याँकिदिनु सक्नुहुन्छ, तर त्यो गर्नु भएन। किनकि नि मानिसलाई जसरी लुसिफरले हेप्यो, जसरी बेड बनायो आदम र हव्वालाई, जसरी परमेश्वरको सृष्टि हामीलाई दबायो नि, त्यसले हाम्रो टाउकोमा कुल्च्यो नि, त्यसरी नै त्यसको टाउको कुल्चनलाई परमेश्वरले चाहिँ मानिसको स्वभाव लिनुभएको हो नि त। बुझ्दै हुनुहुन्छ? त्यही भएर चाहिँ यो टाइम रेममा प्रभु येशू आउनुभयो। अब सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु। ओके, अब श्राप, श्राप के हो त तपाईँलाई थाहा छ? रोमी 3:23 मा हेर्नुभयो भने त्यो श्रापको विषयमा अलिकति लेखेको छ। A curse is a baby of sin लेख्नुहोस्। श्राप चाहिँ नि पापको छोरा हो, पापको छोराछोरी हो भनेर लेख्नुहोस्। पाप गर्नु मजा आउँछ, पाप गरेको थाहा हुँदैन, मजा आउँछ मान्छेलाई रक्सी पिउनु लुकी लुकी, होइन? लुकी लुकी, किनकि वचनको पद पनि दिइहाल्छ नि त फेरि, कन्ता चङ्गो हुन्छ रक्सी खाने उयोहरू। अलिअलि खानु भनेको छ हरे पेटको लागि, डेली खाइदिन्छ, अलिअलि त होइन, कति बोतल सक्छ। म एकपल्ट तल हाम्रो मिरिक बस्ती डुप्टिनमा हामी त्यहाँ थियौँ, अनि हाम्रो पास्टर बाजे हुनुहुन्छ, उहाँ लेप्चा हुनुहुन्छ, अनि मेरो चाहिँ साइनोले आफ्नो पर्छ, अनि त्यहाँ चर्चको कतिजना चिन्छु नि त, अनि एउटा छेत्री दाजु हुनुहुन्छ, उहाँको दोकानमा म केही म्यागीहरू किन्नु गएको थिएँ, भरे त्यहाँ गएको त बाफ्रे रक्सी बेच्छ नि त त्यहाँ, थाहा थियो। अब मलाई देखेर चाहिँ अब त्यो मौरी बिच्किँदैन, यता र यता कुद्छ नि धुवाँ पर्दाखेरि। क्रिस्चियनहरू त कति कति बोतल बोकेर गएको क्या रक्सी लिनुको लागि, भाग भाग। एकछिनबाट हेरेको त पास्टर बाजेको कान्छा छोरा, मेरो त बाजेको कान्छा छोरा पनि रहेछ फेरि। ओहो, अब लेप्चा भाषामा अकु भनिन्छ, काका पर्छ नि त मेरो, छक्कै परेँ म त, अब के भन्नु। अनि त्यस्तो हुन्छ। अनि बाइबलले भन्छ पिउनु पाप हो नि त, पहिलो कोरिन्थी 6:9-10 पढ्नु भन्दा पिउनु पाप हो भनेर लेखेको छ, त्यो ह्याबिट हो नि त। अनि त्यो पाप हो नि त, त्यो पापको ज्याला त अब आउँछै आउँछ, होइन? तपाईँले कसैबाट ऋण लिनुभयो अरे, लु 10,000 ब्याङ्कबाट, त्यसको ज्याला पनि तिर्नु पर्यो नि त, होइन? त्यो 10,000 मात्रै तिर्ने, त्यसको पछि रिपेमेन्ट्समा सुद तिर्नु पर्यो नि त, त्यो त ज्याला हो नि त। अनि पापको ज्याला चाहिँ बाइबल भन्छ मृत्यु। अब मृत्यु डाइरेक्ट आउँदैन नि त फेरि, पाप गर्नेले पहिला पाप गरिरहन्छ, पाप गरिरहन्छ, होइन? व्यभिचार गर्नेले पनि गरिरहेको हुन्छ। त्यति नै बेला मृत्यु आउँदैन, उसको जीवनमा के आउँछ भने, मैले भने नि, कर्स चाहिँ पापको छोराछोरी हो, उसको जीवनमा श्राप देखा पर्न सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? श्राप देखा पर्न सुरु हुन्छ। जब त्यो श्राप देखा पर्न सुरु हुन्छ नि, त्यो श्रापले चाहिँ बिमारलाई ल्याउँदो रहेछ, क्रोनिक डिजिजहरू ल्याउँछ, जुन कुराहरू दबाईले पनि निको हुँदैन, जडीबुटीले पनि निको हुँदैन। अनि यो कुरा भइसकेपछि चाहिँ त्यहाँ चाहिँ कर्स ब्रेकिङ सेवकाई चाहिन्छ। बुझ्दै हुनुहुन्छ? त्यहाँ चाहिँ कर्स तोड्नु नै पर्छ। किन धेरै ठाउँमा हामी भिजिट जान्छ, प्रचारमा जाँदा, प्रार्थना गर्दा किन निको नभएको? रुटमा पुग्दैन नि त हामी कहिले पनि। उसको के समस्या थियो? डक्टरले पनि, तपाईँ नि हस्पिटल जानुभयो भने, मलाई ध्यान दिनुहोस् ल यता, हस्पिटल जानुभयो भने डक्टरले पनि ब्याकग्राउन्ड सोध्छ, हो कि होइन गुरुआमा भन्नुहोस् त? हो नि। उहाँहरू मेडिकल क्षेत्रमा हुनुहुन्छ, उहाँलाई राम्रो थाहा छ। तिम्रो परिवारमा कसलाई के भएको थियो, ग्यासको कुरा भने ग्यास भएको थियो भनेर सोध्छ नि है। डक्टरले यो सोध्छै सोध्छ। डक्टरले त, एउटा साइन्स पढ्ने व्यक्तिले त यो सोध्छ भनेदेखिलाई यो त झन् कति गम्भीर कुरा हो। बाइबलले त श्रापको कुरा गरेको छ, बिमारको कुरा गरेको छ, मृत्युको कुरा गरेको छ। तर आज हामी चर्च यो कुरोमा शिक्षित छैनौँ। यो कुरोमा शिक्षित नभएको कारणले गर्दा बाहिर बाहिर मात्रै बुझेको हुन्छ, खोस्टा मात्रै बुझेको हुन्छ, तर भित्रको गुदी बुझेको हुँदैनौँ। अनि यो बुझ्यौँ भने नि तपाईँले शक्तिशाली काम गर्न सक्नुहुनेछ। मेरो साली छ, थुप्रै सालीहरू छ, मलाई कहिले भेना भन्दैन, कसैले त भेना भन्नु नि जस्तो पनि लाग्छ, आदर गरेर मलाई बुवा भन्छ भएकै कुरो। अनि मेरो एउटा साली छ, मेरो आफ्नै साली शोभा, सिम्पल छ, कुनै कुरो पनि छैन। अब अन्य भाषा पनि इभन बोल्नुहुन्न उहाँले, अनि म चाहिँ ट्रेनिङ दिइबस्छु, होइन यस्तै यस्तो। तर यी दिनहरूमा नि उहाँको जीवनबाट माइटीली प्रभुले काम गर्दै हुनुहुन्छ। हालेलुया। धेरैजनाको जीवनमा नि हिलिङ, धेरैजनाको जीवनमा डिलिभरेन्स, यो कुराहरू ल्याउँदै हुनुहुन्छ। अनि सिम्पल बिलिभर हामी आज हाम्रो सोच विचार के छ भने मैले कसैको जीवनमा श्राप तोड्नुको लागि चाहिँ म चाहिँ पुरै हुनुपर्छ भन्ने जस्तै सोच विचार हुन्छ। तपाईँ पुरै हुनु पर्दैन, तपाईँ सिम्पल भए तापनि तपाईँले शक्तिशाली काम गर्न सक्नुहुन्छ। त्यो शक्तिशाली काम चाहिँ कसैको जीवनमा श्राप तोडेर गर्नु सक्नुहुन्छ तपाईँले। माइन्ड गर्नुहोस् है, यो कुरा म तपाईँलाई भन्दैछु। हामी इलाममा झापामा थियौँ, तर एउटा परिवार यस्तो हाम्रो नानीलाई थाहा छ, नानीको त ममाली पर्छ। ट्युमर चाहिँ कति वर्षमा चाहिँ क्यान्सर हुन्छ याद छ आमा तपाईँलाई? 3-4 सालमा कि 5 वर्षमा? धेरै भयो भने त्यो उहाँको सायद आधा केजीको ट्युमर चाहिँ थियो होला मेरो विचारमा, यति त थियो, हामी त हस्पिटलमा। तर त्योभन्दा अगाडि चाहिँ के भयो भने लगभग दैलोतिर उतितिर आउँदा नै गनाउने होइन, त्यो रुमालले उहाँ यति साह्रो नसक्ने, खाना खानु नसक्ने, त्यो यो टन्सिल बिग्रेर चाहिँ त्यो पुरै बढेर मासु बढेर गएर उहाँको त त्यो बोल्नु पनि नसक्ने, सास फेर्नु पनि गाह्रो हुने मान्छे, यत्रो भाटा जस्तै सिन्का जस्तै भइसक्यो बुढो मान्छे, 62-63 पुगेको मान्छे। तर एक दिन प्रभुले अराउनु भयो, उसको जीवनमा चाहिँ कर्स तोड्नुपर्छ भन्ने कुराहरू। 15 वर्ष पुरानो ट्युमर अरे, 15 वर्ष। डक्टरहरू पनि डराएको, अब उसको हेल्थ कन्डिसन देख्दा उसलाई सर्जरी गऱ्यो भने कि चाहिँ खुइकिन्छ कि भन्ने विचार डक्टरको पनि। अब डक्टरले पनि अनुमानमा गर्छ नि त, उनीहरू परमेश्वर त होइन नि त। तर त्यो चाहिँ क्यान्सर होइसकेको रहेछ वास्तवमा, प्रभुले मलाई देखाउनु भयो। इभन उहाँको त फ्युनरल धरि देखाउनु भयो, यदि समयमा गएर उसलाई प्रार्थना गरेर ब्रेक गरेन भने। अनि हामीले नेपाल टिम गयौँ, झापाबाट कसै इलामबाट गयौँ, अनि वान डेको हामीले सेल राख्यौँ क्या, सेल प्रेयर राख्यौँ, दिउँसै गऱ्यौँ। अनि बुढो मान्छेलाई चेयरमा राखेको छ, बिस्तारा हिँड्नु पनि नसक्ने, उहाँलाई त पुरै अब उयो गर्नुपर्ने होइन। अनि रुमालले मुख छोपेर चाहिँ प्रभुले जे अराउनु भयो त्यो चाहिँ फेथफुल भएर गऱ्यौँ। प्रभुको नाउँमा नर्मली प्रार्थना गरेर त्यो क्यान्सरको उयोलाई चाहिँ, स्पिरिटलाई चाहिँ तोड्यौँ, ब्रेक गऱ्यौँ। जब तोड्यौँ, तोड्दै गयौँ, त्यो परिवारमा प्रभुले धेरै कुरो देखिनु सुरु भयो, छुटकाराहरू देखिनु सुरु भयो। अनि त्यसको बादमा मैले नै भने, अब तपाईँले यो ट्युमरलाई गएर जचाउनुहोस्। अनि त्यो इन्डिया पठायो, लगभग 45 डेज लाग्यो त्यो मासु सानो लादर्श काटेर, नो क्यान्सर। हेर्नुहोस् त, 15 वर्ष पुरानो ट्युमर त अब मेरै आमा पनि एक समय क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो नि त। 15 वर्ष पुरानो त्यत्रो जरै जरा पलाइसकेको ट्युमर, अब उहाँलाई त खानु पनि त्यो जौला लिक्विड फुड खानुपर्ने, त्यसमा हालिदिनु पर्ने, त्यस्तो भइसकेको। अनि अब त्यो मासु त फ्याँक्नु पऱ्यो नि त, निकालेर है, पलाइ त सकेको छ। अनि रिस्क लिउँ, लु गराइदिउँ। दामी पूर्वाञ्चलको राम्रो हस्पिटलमा, बिएनसी भन्ने हस्पिटलमा, दुर्गा प्रसाई चिन्नुहुन्छ, उहाँको हस्पिटलमा लग्यौँ। त्यहाँनिर उहाँलाई 8 घन्टा लाग्यो लगभग, यति चाहिँ निकाल्यो लौ उहाँको त्यो डल्लै। अनि आँखाको छेउ पनि पुगिसकेको थियो अरे, कानतिर पुगिसकेको, पुरै फैलिसकेको क्या उहाँको। अहिले त उहाँ त यस्तो हेल्दी भएको छ, यसो गरेर बोल्ने भइसकेको छ। हालेलुया। अनि कतिवटा ठाउँमा हामीलाई डक्टर उपचार चाहिन्छ होइन, जस्तै अब तपाईँको टक्कै हात भाँच्यो भने त त्यो त जोड्नु जानु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यही कारण प्रभुले भन्नुभयो रोगीलाई वैद्यको खाँचो छ भन्नुभयो नि त। तर कतिवटा ठाउँमा चाहिँ प्रेयरको पनि खाँचो पर्छ। कतिवटा ठाउँमा चाहिँ हामीले गएर ब्रेक गर्नुपर्ने हुन्छ। आमेन। अनि यो कुरा, यो सेसनमा चाहिँ मैले यही कुरा, अनि त्यही कारणले गर्दा हेर्नुहोस् है, तपाईँलाई थाहा छ, why does godly people die very soon? लेख्नुहोस्, किन चाहिँ ईश्वरीय मान्छेहरू प्रभुमा आएर पनि कति छिटो किन श्रापित भएर त्यही बिमारले कुन्जिएर, पहिला हिन्दू हुँदा पनि त्यस्तै, प्रभुमा आउँदा पनि त्यस्तै, किन त्यही रोगले किन ऊ थलियो, अनि त्यही रोगले चाहिँ प्रभुमा आएर मरेर गयो? हो, आत्मा त बाँचे नि, होइन? आत्मा प्रभु येशूलाई विश्वास गर्दा हामी स्वर्ग जान्छौँ नि, प्रभुमा असल जीवन जिउनु सुरु गऱ्यौँ भने। तर त्यही बिमारले ऊ किन जाँदैछ? कारण के हो भनेदेखिलाई नि, मण्डलीमा यो कुरो कर्स ब्रेकिङ नबुझेर हो नि त। बुझ्दै हुनुहुन्छ? जब कर्स ब्रेकिङ कुरालाई तपाईँले बुझ्नुहुन्छ नि, तपाईँले एक एक व्यक्तिको जीवनमा कर्सलाई तपाईँले तोड्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। एकजना नानी थियो, अहिले बिर्तामोडमा हुनुहुन्छ। अनि आउनुभयो, हामी प्रार्थनै गर्दै थियौँ, तर यति डरलाग्दो प्रकटीकरणमा आयो क्या, बाजे बराजु जिजु च्याप्जु के के, म त यसको बोजू भन्छ, कहिले के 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 भन्छ, सबैको बोकेर त्यो श्रापलाई बोकेर चाहिँ मोटाएको रहेछ क्या। तर जब हामीले तोड्यौँ नि, एउटा चाहिँ प्याट्टै जानु नमान्ने, अनि प्रार्थनै गऱ्यौँ, प्रार्थनै गऱ्यौँ। अनि मैले जब प्रार्थना गर्दै गएँ, लेफ्ट ह्यान्ड देखेँ क्या। अनि यस्तो लेफ्ट ह्यान्डमा चाहिँ अब त्यो फिजिकल आँखाले देख्दैन, तर त्यो देख्नुको लागि चाहिँ हामी पनि डिप हुनु पऱ्यो नि त। 666 देखेँ, 666। अन्त त्यसले पुरै च्यालेन्ज गर्यो, मैले त मलाई कहाँ सक्छौ तिमीहरूले भन्छ फेरि हो। ए हो र, अँ ल बन्देनी भन्ने ठाउँमा आएको थिएँ। अनि यसको आत्मालाई त मैले यस्तो पोको पारेर राखेको छु, ल राख्दै गर, राख्दै गर, देखिहालेँ हो। त्यहाँबाट बिस्तारै लेफ्ट ह्यान्ड पक्रेर चाहिँ प्रार्थना गरेर चाहिँ त्यो दल्नु सुरु गरेँ क्या। प्रभुको नाउँमा त्यसलाई तोड्नु सुरु गरेँ। थाहा पाइगयो नि त अन्त। त्यो रहेछ। अन्त यो के हो तँलाई थाहा छ भने ए भन्नु थाल्यो क्या। 666को छाप रहेछ क्या त्यहाँनिर, यस्तोमा लगाइदिएको रहेछ स्पिरिटमा। त्यसले चाहिँ बन्दी बनाएको रहेछ र त्यसले चाहिँ मजाले काम गर्छ। त्यो जस्तो 40 मिनट लाग्यो प्रार्थना गर्दै त्यसलाई, र अन्त मेटिँदैछ, अँ अब त जानुपर्छ अरे, मेटिँदै त छ, अब त स्वतन्त्र भइगयो नि अरे। लास्टमा मेटिगयो, निस्केर गयो। भयो, त्यसले चाहिँ श्राप बनाएको रहेछ। मान्छे रक्सी खाँदैन, तर कुन चाहिँ स्पिरिट पोजेस भयो, दङ्गै रक्सी गनाउने, आमाम रक्सी गनाएर ढुट्टो, पास्टरको वाइफ रक्सी बनाएर गनाएर ढुट्टो भएर त बोजू पसेको रहेछ, बोजू त भक्कु रक्सी खाएर मरेको छ नि त, कहाँ हुन्छ त अन्त? तर तपाईँ अनि हामी चाहिँ श्राप तोड्ने व्यक्ति बन्नुपर्छ। हामीलाई ठुलो कुरा गर्नु चाहिँ आउँछ, आत्मिक ठुलो कुरा गर्नु आउँछ, होइन? तर गर्नु चाहिँ केही पनि सकिँदैन। बरु ठुलो कुरा नगरौँ, गर्नु धेरै गरौँ। म चाहिँ यो भन्न चाहन्छु। अनि यस कारणले गर्दा म तपाईँलाई भन्छु, why do very godly people die, होइन? युथ एजमै कतिजना, मलाई साह्रै याद आउँछ, एउटा बहिनी थियो प्रियङ्का भन्ने, लगभग यति बेला 28हरू पुगेको हुन्थ्यो होला सायद, 26, 27 त्यस्तै पुगेको। उहाँको आमा हिजो अस्ति बिति जानुभयो, रक्सीले नै लग्यो। उहाँको बाउ पनि त्यस्तै, बाउ चाहिँ कुजे भएर जानुभयो। अनि छोरी पनि, छोरीमा पनि त्यो देखा पर्यो। हेर्नुहोस् है, धेरै अगाडिको 2013को कुरा गरेको, तल दुप्टिनमा। अनि ऊ चाहिँ दिनभरि बेडमै बसिरहन्थ्यो, उभिन्थ्यो, हिँड्नु सक्थेन, सकेको थियो क्या, स्याउ स्याउ किरा परिसकेको थियो, कसैले वास्ता नगरेको। टट्टी पिसाब गरेको हाम्रो युथहरूले लगेर खोलामा गएर धोइदिन्थ्यो। अनि खाना बिहान आमाले राखिदिएको, बेलुका 4 बजीसम्म त्यो खाना खाएकै हुन्थेन, यति नाजुक। लास्टमा मलाई के लाग्छ भने त्यहाँ चाहिँ कर्स ब्रेकिङ सेवाका चाहिएको थिएछ। अहिले बुझ्दा चाहिँ त्यो श्रापले नै उहाँलाई लग्यो क्या। अन्त अहिले कोही त्यो परिवार निसन्तान भयो, कोही छैन। त्यही भएको कारणले गर्दा प्रभुमा आउनुभयो नि उहाँहरू, प्रभुमा आउनुभयो, तर चर्चले यो कुरा बुझेन नि त। अनि चर्चमा आयो, अनि छुटकारा भएन, हिलिङ भएन, फेरि संसारपट्टि फर्क्यो, न यता न उताको, रक्सीको जीवन भयो फेरि आमाको पनि। लास्टमा गएर हिजो अस्ति आन्टी पनि प्रभुमा सुति जान, अब प्रभुमा सुति गयो त म भन्दिनँ, अब पिउनेहरू त परमेश्वरको राज्यमा सहभागी हुँदैन नि त। त्यही भएर उहाँको लाइफ डिस्ट्रोय भएर गयो। त्यही भएर चाहिँ कर्स ब्रेकिङ चाहिँ हाम्रो जीवनमा एकदमै चाहिन्छ। अब यो सेकेन्ड क्लासमा चाहिँ कर्सलाई चाहिँ कसरी तोड्ने, पहिला म कतिवटा कुराहरू म तपाईँलाई भन्छु, कसरी आउँछ, के आउँछ, कताबाट आउँछ भन्ने कुराहरू है, म तपाईँलाई भन्दै भन्दै जान्छु। ओके, तपाईँलाई थाहा छ हामी प्रभुमा आउँदा आउँदा कतिजना डरमा, एक नम्बरमा नि तपाईँले डर लेख्नुहोस्, फियर, डरको जीवन। त्यही कारणले गर्दा एउटा हिन्दीमा भनाइ छ, जो डर गया सो मर गया भन्छ नि, त्यसै त लेखेको होइन नि त। डरको सम्बन्धित त मृत्युसँग हुन्छ भनेर बाइबलमा लेखेको छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, यो डर जब आदम हवा चुक्यो, बगैँचाको उतापट्टि लुक्यो, परमेश्वरको आवाज आदम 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 भन्दै परमेश्वरले बोलाउनु भयो। अनि आदम बोल्यो, जब तपाईँ बोल्नुभयो म डराएँ भनेर। फर्स्ट फियर आएको छ, फियर आएको छ, ल्याउँदैछ नि डर कुराहरू, यो कुरा। अनि यो कुरालाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। अनि तपाईँ अनि हामीलाई चाहिँ आँटिलो र साहसिलो हुनु लागि चाहिँ परमेश्वरले बोलाउनु भएको हो। आमेन। अलिकति अनौठो लाग्छ, फर्स्ट दिन पनि अलिक अनौठै लाग्छ, तर भोलि पर्सि त्यहाँदेखि तपाईँलाई यस्तो मजा आउँछ क्या, बुझ्दै बुझ्दै प्याटर्न बुझ्दै जानुहुन्छ। अनि यो पो रहेछ त, यसरी पो हामी चल्नुपर्ने रहेछ त भन्ने तपाईँलाई तपाईँको जीवनमा हुन्छ। सङ्खुवासभाको एकजना पास्टर बाबु हुनुहुन्थ्यो, उहाँ बस्नुभयो, झापा आएर बस्नुभयो, फर्स्ट थर्ड ब्याच आएर बस्नुभयो, ए फोर्थ ब्याच आएर बस्नु भएको थियो, ए थर्ड ब्याच, त्यहाँबाट त सिक्स ब्याचमा पनि आइपुग्नु भएछ। मलाई यतिले पुग्दैन, ऊ हाम्रो साजन भाइको चर्चमा भएको थियो, मलाई यतिले पुग्दैन नि, म त आइदिएँ भन्नुभयो। बिचरा अलिकति एक्सिडेन्टमा परेको कारणले राम्रो हिँड्नु पनि हुन्थेन, तरै पनि आउनुभयो, उहाँ बसेर जानुभयो। फेरि पास्टर बाबु चाहिँ ब्याप्टिस्ट चर्चको पास्टर बाबु, त्यहाँ त पवित्र आत्माको प पनि भन्नु पाउँदैन। त्यस्तो ब्याप्टिस्ट चर्चले कहिले पनि पवित्र आत्माको कामलाई मान्दैन, अन्य भाषा बोल्यो भने सिधै रेस्ट्रिक्टेड चर्चबाट। तर आज म तपाईँलाई भन्न चाहन्छु, यो अवसर, यो मौका परमेश्वरले तपाईँलाई दिनुभएको छ। आमेन। ओके, मसँग लेख्दै जानुहोस् ल, लेखाउँछु पनि। ओके, किन चाहिँ परमेश्वरको छोराछोरीहरू श्रापमै जिइरहेको छ भनेर लेख्नुहोस्। Why do very godly people are living in curses? यो त मैले अघि तपाईँलाई नै भनेँ है। किन चाहिँ एउटा इसाई परिवारमा एल्कोहोलिजम, एउटा इसाई परिवारमा किन झैझगडा भइरहन्छ, त्यो पनि तपाईँले लेख, यसको पनि तपाईँलाई म भन्दै जान्छु। किनभने हामी कर्स ब्रेकिङ सुरुको कुरा बोल्दैछ है, यसमा बिच बिचमा जाँदै जाँदै तपाईँलाई मजा आउँछ पछि। यहाँबाट गएर नि तपाईँले कसैको जीवनमा नि अब तोड्ने बन्नुहुनेछ। तोड्ने भन्नुहोस् न, तोड्ने भनिदिनुहोस् न। ओके, किन चाहिँ एउटा इसाई परिवारमा डाहाको कुरा, कसैको समृद्धि हुँदैछ भने त्यसमा खुसी नहुने होइन, यस्तो थुप्रै जग्गा हुन्छ। कसै एउटा परिवारले सपोज राम्रो घर बनायो भने त्यसको जेलस गर्ने, त्यसलाई डाहा गर्ने, कसैले गाडी किन्यो भने त्यसमा पनि डाहा गर्ने। That's because of curse. यो चाहिँ श्रापको कारणले उसको जीवनमा भित्र चेन्ज भएको छैन, बाहिर मात्रै क्रिस्चियन हो, भित्र भ्रष्टान हो। बुझ्दै हुनुहुन्छ? बाहिर मात्रै क्रिस्चियन हो, भित्र चाहिँ भ्रष्टान हो। यस्तोलाई चाहिँ अब्राहमको सन्तान भनिँदैन, यस्तोलाई के को सन्तान भनिन्छ? बाबुरामको सन्तान भनिदिनुहोस् न। बुझ्दै हुनुहुन्छ? भित्र बन्ने छैन, भित्र तितो र अमिलो बोकेर हिँड्दैछ त्यो व्यक्तिले। अब यहाँ इसाई जगतमा यस्तो पनि कसै व्यक्तिलाई प्रभुले चलाउँदैछ भने, वाउ, यो बहिनीलाई प्रभुले कस्तो चलाएको हेर्नुहोस् त, कति राम्रो भन्ने बेलामा योभन्दा राम्रो सेवाकाई गरेर देखाइदिन्छु भन्ने पुग्छ नि त। फेरि यो भाइलाई हेर त कति प्रभुले चलाएको, उसको लागि प्रार्थना गरिदिऊ भन्ने बेलामा, उसलाई साथ दिऊ भन्ने बेलामा खुट्टा तान्ने, हात तान्ने, आँखा तान्ने, नाक तान्नेमा पुग्छौँ नि त। यो चाहिँ बुझ्नु पर्यो, there is something wrong in them. ऊभित्र केही न केही छ, तर यो तोडिनुपर्छ। यो ब्यारियर तोडेन भने नि कहिले पनि पाप ढाकिने काम हुँदैन, किनकि प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाक्छ भनेर वचनले भन्छ। कहिले पनि परमेश्वरको प्रेम प्रकटीकरणमा आउँदैन यस्तो पाराले। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा धेरै परिवारमा यस्तो कुराहरू भइरहेको हुन्छ। दोस्रो कोरिन्थी 4:17, Second Corinthian chapter 4 verse 18। निशा एकताल पढौँ। दोस्रो कोरिन्थी 4:18।
हामी दृश्य कुरालाई होइन,
हामी दृश्य कुरालाई होइन,
तर अदृश्य कुरालाई हेर्छौँ।
तर अदृश्य कुरालाई हेर्छौँ।
किनभने दृश्य कुरा क्षणिक हुन्छन्,
किनभने दृश्य कुरा क्षणिक हुन्छन्,
तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ।
तर अदृश्य कुरा चाहिँ अनन्त अनन्तसम्म रहन्छ। प्रभुलाई महिमा भएको होस्। दृश्य कुरा यो नष्ट हुने कुराहरू हो। तपाईँलाई थाहा छ, यो संसार घामको ज्योति चाहिन्छ, तर तपाईँलाई थाहा छ यो शरीरको आँखा छ भने हामीभित्र आत्मा पनि छ, आत्माको पनि आँखा हुन्छ। आत्माको आँखालाई यो घामको ज्योतिले केही फरक पर्दैन। हाम्रो आत्माको आँखाको लागि नि त्यो आँखै काफी छ। बुझ्दै हुनुहुन्छ? अनि यो संसारमा चाहिँ दुईटा दुनियाँ छ, एउटा अदृश्य दुनियाँ छ, अलौकिक दुनियाँ छ, एउटा दृश्य दुनियाँ छ। बाइबलले भन्छ सबै दृश्य कुराहरू चाहिँ अदृश्य दुनियाँबाट परमेश्वरले बनाउनु भयो भनेको छ। तपाईँलाई भनिदिउँ, बाजे बराजु जिजु च्याप्जुले गरेको श्राप पापलाई लिएर किन लुसिफरले अहिलेसम्म कसै व्यक्तिको जीवनमा काम गरिबसेको? 3 जेनेरेसन अगाडिको व्यक्तिले लु ब्लड सेड गर्यो अरे, मान्छे मार्यो अरे, अथवा त्यो परिवारमा एकदमै डरलाग्दो बौला भएर होइन पुरा हाहाकार मचियो, तर त्यो चाहिँ किन चाहिँ नाता नातिले पनि फेस गर्दैछ फेरि त्यही श्राप, त्यही सिम्टम किन देखिँदैछ? Because of cost हो यो चाहिँ। पाप गर्यो पुर्खाले, पाप गर्दा मजा आयो उनीहरूलाई, मान्छे मार्दा उनीहरूलाई मजा आयो, दुनियाँ गर्दा मजा आयो, तर त्यसको परिणाम चाहिँ भुगत्दैछ फेरि उसको छोराहरूले, उसको नाता नातिनीले, पनातिनीहरूले पनि के पो भोग्दैछ। तपाईँलाई भनिदिउँ, धेरै वर्ष अगाडि गऱ्यो होला पाप। पाप चाहिँ नि यस्तो हुन्छ, अदृश्य दुनियाँमा चाहिँ आलो काँचो देखा पर्छ, यसरी डुलिरहेको हुन्छ पाप। इन्डियामा एकजना म्यान अफ गड हुनुहुन्थ्यो, अहिले प्रभुमा हुनुहुन्छ, जसको नाम चाहिँ साधु सुन्दर सिंह, मेरो फेभरेट व्यक्ति हो। उहाँले नि the visions भन्ने किताबले, उहाँको नि किताबहरू पब्लिस हुनै दिएन इन्डियामा, त्यस्तो खेदो थियो क्रिस्चियनलाई, पब्लिस हुनु दिएन उहाँको किताबलाई। इङ्ल्यान्डबाट पब्लिस गर्नुभयो, इङ्ल्यान्डबाट उहाँले पब्लिस गर्नुभयो, अमेरिकातिरबाट पब्लिस गर्नुभयो, उहाँको गरिदियो। तर यस्तो यस्तो गवाहीहरू छ, the visions भन्ने पाउनुभयो भने तपाईँले पढ्नुहोस्। अनि उहाँले चाहिँ परमेश्वरलाई धेरै कुरो सोध्नुभयो, स्वर्गीयदूतलाई पनि सोधेको रहेछ। तर एउटा म तपाईँलाई भनिदिन्छु, पापको कुरा लिएर पिता पुर्खाले गरेको पाप चाहिँ उहाँलाई देखाइदिनु भयो अरे कि आलै काँचो उठ्दै गरेको आत्मिक दुनियाँमा। त्यही कारणले गर्दा प्रभुको न्यायको दिनमा केही पनि कुरा, प्रभुको अगाडि कुनै पनि कुरा छिप्दैन, लुक्दैन। हामी न्यायको दिनमा खडा हुन्छौँ अनि हामी संसारमा, हाम्रो सांसारिक जीवनमा हुँदै गरेको पापहरू यदि पश्चाताप भएको थिएन, हामी पापमै मर्यौँ, श्रापमै मर्यौँ भनेदेखिलाई हामी परमेश्वर न्यायमा पर्ने 100% हो यो कुरा। अनि त्यो कुरा चाहिँ आलो काँचो डुलिरहेको हुन्छ। अनि आत्मिक दुनियाँमा पनि एउटा व्यक्तिको पाप चाहिँ यसरी डुलिरहेको थियो अरे क्या। उसले चाहिँ अब मर्डर गरेर गएछ अरे एउटा मान्छेले होइन, उहाँलाई देखाइदिनु भएको। अनि माथि पुगेर चाहिँ अब एउटा ठाउँ पुग्छ, एउटा ठाउँ पुग्छ आत्मिक दुनियाँमा, त्यसलाई चाहिँ इन्टरमिडिएट स्पेस भनेको छ उहाँले। त्यो ठाउँलाई उहाँले नाम दिएको छ, आफ्नै नाम दिएको उहाँले। अनि त्यो ठाउँसम्म चाहिँ पुग्दो रहेछ मृतकहरूको आत्मा। त्यहाँबाट चाहिँ अब माथि जाने तल जाने त्यो चाहिँ अब मान्छेको एउटा जीवनमा एउटा डिपेन्ड पर्छ। भरे त्यहाँ पुग्दा चाहिँ त्यो व्यक्तिले पुरा ढाँट्यो, आम कहाँ म त राम्रो जीवन जिएर आएको, स्वर्गीयदूतसँग त पुरा बार्गेनिङ गर्नु थाल्यो अरे क्या। साधु सुन्दर सिंहलाई चाहिँ अब दर्शनमा देखाएको, उहाँले पनि देखिरहेको छ। आमामा पुरा उहाँले त त्यो मान्छेले त गएर संसारमा जस्तै थियो त्यही स्वभाव बोकेर गएको थियो अरे। भनेपछि चाहिँ त्यहाँ गएर पनि दादागिरी नै देखाएछ अरे क्या। स्वर्गीय दूतहरू चाहिँ अब राम्रो परमेश्वरको दूतहरू, अन्त ढाँटेको त सबै अगाडि फ्लास हुँदै थियो अरे क्या। उहाँको पापहरू, मर्डर गरेर गएकोहरू, मान्छेलाई लुटेकोहरू लुट्नै सकेन, त्यहाँनिर त उसले झुकाउनै सकेन अरे। आत्मिक दुनियाँमा नि चाहे सिन होस् चाहे जेसुकै होस् कहिले छिप्दैन। तर आज म तपाईँलाई भन्छु, यदि हामी पवित्र जीवन जिउन सुरु गर्छौँ, यदि हामी पवित्रताको जीवन जिउन सुरु गर्छौँ भने नि ख्रीष्टको रगतले चाहिँ सबै पापहरू मेटाउँदछ। आमेन। प्रभुको रगतको कुरा गर्छौँ तर त्यो कुरालाई अप्लाई कसरी गर्ने यो कुरो पनि छ नि त। यदि हामी कसैको जीवनमा श्राप तोड्नु हो भनेदेखिलाई ख्रीष्टको रगत त्यहाँ अप्लाई हुन्छ। तपाईँलाई थाहा छ, त्यो डरलाग्दो जग्गाहरू पनि लानुभयो। त्यहाँ धनकुटामा म गएँ, हामी गयौँ भाइ, हामी साजन भाइ र म गएको थिएँ। अनि यस्तो यस्तो कुराहरू सुन्यौँ। अब जुन जुन कुराहरू सुन्दा म पनि तिन छक परेँ होइन। कतिवटा कहानीहरू यस्तो यस्तो कुराहरू जो चाहिँ रियल थियो, स्पिरिचुअली हेर्दाखेरि रियल थियो। अनि जब त्यो व्यक्तिको बाटो त ब्लक गर्नु पर्यो, त्यो ब्लक गर्नुको लागि चाहिँ प्रभुको रगत र प्रभुको शरीरलाई जब प्रयोग गरिनौँ नि तबसम्म त्यो कुरो हुन्थेन पनि। सिम्पल प्रार्थनाले हुने कुरै होइन। प्रभु भोज र दाखरसको चाहिँ यति इम्पोर्टेन्ट कुराहरू छ। त्यही कारणले गर्दा परमेश्वर प्रभु येशू ख्रीष्टले पनि छुट्याउनु भएन, अधिकार हो नि त, खानु पाउँछ नि त, यहूदी इस्करियोतीले पनि खाएकै हो नि त। तर पावलले के भन्थ्यो भनेदेखिलाई प्रभु येशूले जुन प्रभु भोजको सेवकाई दिनुभयो नि त्यसलाई कन्ट्राडिक्ट गर्दै बोलिदिनु भयो कि जुन रात प्रभु पक्रा पर्नुभयो भन्दै भन्दै लास्टमा गएर अयोग्य रीतिले चाहिँ तिमीले नखानु भनेको छ। हो कि होइन त? खानु त पाउँछ, अधिकार हो नि त। कति चर्चमा डर देखाइदिन्छ, फेरि अलिकति चुकेको हुन्छ, ला खाउँ कि नखाउँ भन्छ, झन् यति बनाइदिन्छ, ए पापी हो पश्चाताप गर भन्ने वचन पनि बोलिदिन्छ, त्यहाँदेखि त प्रभु भोज त खानु छोडिदियो, बाहिर बाहिर भागिदिन्छ। यो सिन भएको छ धेरै ठाउँमा। तर यो होइन, प्रभु भोज खाने सबै अधिकार छ। तर पावल प्रेरितले के भन्दै थियो भनेदेखिलाई अयोग्य रीतिले तिमीले खानु हुँदैन मात्रै भनेको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यहूदी इस्करियोतीलाई खाने अधिकार थिएन, थियो नि त, र त प्रभुले चोप्नु दिनुभयो त।
तर अयोग्य रीति के थियो भनेदेखिलाई उसले पाप गर्दै थियो नि त। आमेन। अल्छी भएको जस्तो लाग्यो हो? हो। Why do people of God face problem in their life after being saved? परमेश्वरको छोराछोरी चाहिँ किन चाहिँ धेरै समस्याहरू झेलिरहेको छ जब उहाँहरू बाँचेको छ परमेश्वरमा, उहाँहरू परमेश्वरमा आइसकेको छ, किन चाहिँ धेरै कुराहरू, डिफिकल्टिजको कुराहरू उयो भएन? लगभग 3 महिना भयो। अब 10 लाख ऋणको चाहिँ सुद कति हुन्छ होला महिनामा, सोच्नुहोस् न। परिवारमा समस्या, एक्लै तिर्नुपर्ने, काठमाडौँ जस्तो ठाउँमा धेरै गाह्रो पर्छ। नेपालबाट प्रायः त्यस्तै हुन्छ, बाहिर बाहिर जानेहरू हुन्छ। अनि मैले यही कुरो भन्दै, तपाईँको जीवनमा परमेश्वरले ठुलो छुटकारा ल्याउँदै हुनुहुन्छ, तपाईँको जीवनमा फाइनेन्सियली छुटकारा ल्याउँदै हुनुहुन्छ प्रभुले। बहिनी, म प्रार्थना गरिदिन्छु, परमेश्वरले त्यो ऋण पनि चुक्ता गरिदिनुहुन्छ। फेरि त्यो अर्को महिनाको तिर्ने बेला हुन लागेको थिएछ क्या, के गर्नु गर्नु, पैसा पनि सकिसकेको थियो अरे, आधी उधी पैसा सकिसकेको, अब के गर्नु गर्नु, उसको कामै भएको छैन। भरै त प्रार्थना गरिदिउँ, हामीले तोडिदिउँ, हेर्नुहोस् है, प्रार्थना गऱ्यौँ। त्यसको बादमा 3 दिनमा त फोनै, 3 दिन जस्तो बित्यो, उहाँले पछि भन्नुभयो क्या, कन्ट्याक्ट गरेर। 3 दिनमा चाहिँ उहाँले एकजना फेरि आमा, अमेरिकाको आमा भेट्नुभयो अरे, सन्डे स्कुलको सेवाकाई गर्ने उहाँले। अनि अस्ट्रेलिया होइन, अमेरिका सित्तैमा जाने उहाँले मौका पाउनुभयो। आमेन। चिल्ड्रेन मिनिस्ट्री गर्ने मौका पाउनुभयो। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। एकपल्ट ताली बजाउँ न। आज म तपाईँलाई भन्न चाहन्छु, ऋण नलिने कोही पनि छैन। आज झन् हाम्रो यतातिर बन्धन हुन्छ है, कम्ता बन्धनमा पार्छ, हप्तै पछि तिर्नुपर्छ, हप्तै पछि तिर्नुपर्छ। पहिला पहिला फर्स्ट बन्धनको ऋण लिँदा कम्ती हुन्छ होइन, सेकेन्डमा अझै 1 लाख लिनु मन लाग्छ। पहिला 50,000 कति होला, के कसो 30,000 कति होइन, त्यहाँबाट 1 लाख लिनु मन लाग्छ, त्यहाँदेखि बन्धनले त बन्धनमै पारिदिँदो रहेछ नि त, त्यस्तो हुन्छ। तर ऋण लिए तापनि परमेश्वरले तपाईँ अनि हाम्रो जीवनमा ऋणी हुनु बनाउनुहुन्न। जब हामी कसैको जीवनमा यो कर्सलाई तोड्छौँ नि, यो कुरा मेरो जीवनमा पनि थियो, धेरै कुराहरू थियो, धेरै कुरा थियो। मैले कसैलाई यति साह्रो रिक्वेस्ट गरेँ, म तपाईँलाई मेरो, हाम्रो त बजार छेउमै पर्छ नि त, म जमिन दिन्छु, मलाई यति यति पैसा दिनुहोस् न पहिला, यस्तो रिक्वेस्टसम्म गर्दा पनि नभएको क्या। त्यो कर्सलाई थियो नि त मेरो जीवनमा, मेरो परिवारमा थियो, कति ऋण थियो। तर प्रार्थना जब गऱ्यौँ, परमेश्वरले तोडिदिनु भयो त। हेर्नुहोस् त, अहिले म ऋणी छुइनँ, अनि तपाईँहरू पनि ऋणी हुनुहुन्न। यसरी परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। अनि म यो भन्न चाहन्छु, सायद तपाईँलाई बोरिङ लाग्दै होला, एटेन्टिभली बसिदिनुहोस्, निन्द्रा लाग्यो भने पनि सुतिदिनुहोस्, केही छैन, ओछ्यान रेडी छ, तर सुनि मात्रै दिनुहोस् है। प्रार्थना पनि गर्छौँ। जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँले कसैको जीवनमा नि, कसैको जीवनलाई बनाउन सक्नुहुन्छ, कसैको भत्किँदै गरेको जीवनलाई तपाईँले जीवन दिन सक्नुहुन्छ, किनभने तपाईँ चाहिँ जिजस क्यारियर हुनुहुन्छ, तपाईँले चाहिँ यीशुलाई बोकेर हिँड्दै गर्नुहुन्छ। यदि म भन्न चाहन्छु, यत्रो टाढो मेघालयबाट यत्रो टाढो रातभरि ड्राइभ गरेर त्यसै आउनु भएन, तपाईँले यीशु बोकेर आउनु भएको छ नि त। तपाईँलाई परमेश्वरले अह्राउनु भयो, तिमी जानुपर्छ त्यो ठाउँमा। अनि मलाई प्रभुले देखाउँदै हुनुहुन्थ्यो क्या, प्रभुले धेरै कुरो देखाउँदै हुनुहुन्थ्यो अबको दिनहरूमा शिलोङ टिमको लागि, शिलोङ मण्डलीको लागि परमेश्वरले ठुलो काम गर्दै हुनुहुन्छ तपाईँको जीवनबाट। यहाँबाट जाँदै गर्दा तपाईँहरू भिन्दै भएर जानुहुन्छ। सोच्नुहोस् न, हाम्रो भुटानबाट कतिजना हुनुहुन्छ, हाम्रो एरोन, हाम्रो दानियलहरू, अनि उहाँहरूले पनि कतिवटा कुरो बुझ्नु भएको थिएन, किनकि यो क्लास नबसिकन बुझ्दैन, सुपर नेचुरल बुझ्दैन। ओके, म तपाईँलाई भन्न चाहन्छु, कतिवटा कर्सेसहरू अलिकति चाहिँ सबै म्यानकाइन्डले चाहिँ श्राप पाएको कुराहरू हामी पाउँछौँ। आदम र हवाले जे फेस गरे नि, आदम र हवाको जीवनद्वारा चाहिँ सबै मानिसहरूले श्राप पाएको कुराहरू हामी पाउँछौँ। सबै मानिसहरू श्रापित बने, सबै सृष्टिधरि भूमिधरि श्रापित भयो भनेको छ बाइबलमा पढ्नुभयो भने। मत्ती 21 अध्यायको 18 अनि 20मा पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर प्रभु येशूले पनि नेभाराको बोटलाई श्राप दिएको कुराहरू छ। प्रभुले आशा गर्नुभयो, फलको आशा गर्नुभयो, अनि फल भेटाउनु भएन। अनि प्रभुले भन्नु, अबदेखि उपरान्त तँबाट कसैले पनि फल खाने छैन। तपाईँलाई थाहा छ, नेभारा अहिले कसले पनि खाँदैन। नेभारा यसो पाकेको नेभारा फुटाउनु भने भित्र किरा हुन्छ, हो कि न? खाँदैन, घिनाइहाल्छ। प्रभुले श्राप दिएको कुराहरू छ, त्यो सुकेको कुराहरू छ, होइन? नेक्स्टमा तपाईँले व्यवस्था 28, ड्युटेरोनोमी 28:15 to 38मा हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर पनि है कर्स बोलेको कुराहरू छ। तिमीहरूले व्यवस्थाको काम आज्ञाहरू पालन गर्यौ भने तिमीहरूलाई आशिष, होइन? तर तिमीहरू आज्ञा पालनमा चुक्यौ भने के? श्राप भनेर त्यहाँ लेखेको छ। अनि व्यवस्था गाह्रो थियो, 613वटा आज्ञा, 613वटा आज्ञा पालन गर्नु चाहिँ बहुत गाह्रो चिज थियो, 100%मा 99 पालन गरे तापनि 1%मा चुक्दा पनि सबै आज्ञाहरूमा चुकिनु हो, सबै आज्ञाहरू रद्द हुनु हो, अनि त्यो व्यक्ति फेल हुनु हो। स्कुलमा त कमसेकम है 8वटा सब्जेक्टमा एउटा दुईवटा सब्जेक्टमा फेल भयो भने पास गराइन्छ नि, होइन? कन्सिडर गरिदिन्छ, जा त भनेर, अर्को क्लास चढिजा भनेर, त्यहाँ चाहिँ तैँले राम्रो गर भनेर मुनि लेखिदिएको हुन्छ नोटिसमा। तर व्यवस्था आधारितमा त्यस्तो हुँदैन। एउटा पाप, एउटा काममा चुक्दा पनि चुकिन्थ्यो र श्राप पाउनु पर्ने हुन्थ्यो। त्यही भएर चाहिँ प्रभु येशू ख्रीष्ट व्यवस्थाको अन्डरमा आएर, व्यवस्थाको अधीनमा रहेर उहाँले व्यवस्था पालन गर्नुभयो तपाईँ अनि हाम्रो लागि, ताकि तपाईँ अनि हामीहरू श्रापित होइन, स्वतन्त्रताको जीवन जिउन सकोस् भनेर। आमेन। धेरैको प्रश्न छ, अब अहिले सेभेन डेज एडभान्टेजको व्यक्तिहरूलाई भेट्नु भयो भनेदेखिलाई कम्ता पालन गर्छ है शपथ दिन त, आम्मा ठुलो कुरा गर्छ फेरि। अन्त म त भनिदिन्छु नि त, हाम्रो लागि शपथ दिन त येशूले पालन गर्नुभएको थियो, किन हामीले पालन गरिरहनु? अब हाम्रो मिरिकमा पाँच थरबाट आउने भरिया दाजुहरू छ, तेह्रथुमबाट आउने भरियाहरू छ, ताप्लेजुङबाट आउने भरियाहरू थुप्रै आउँछ, पुरा बिजनेस चल्छ उनीहरूको। सन्डे आजको दिनमा नि मिरिक बजार टन्नै उनीहरूले मात्रै भरिएको हुन्छ, नाम्लोले बोकेर उनीहरूको दामी बिजनेस हुन्छ। तर कति क्रिस्चियनहरू पनि छ, आइतबार चर्च आउँदैन, बुधबार सङ्गति गर्छ, किनकि बुधबार बजार क्लोज, उनीहरूको आफ्नो फेलोसिप हुन्छ। तर परमेश्वरले इन्कार गर्नुहुन्न नि त। त्यही कारणले we are not under के, हामी केमा छैनौँ? हामी व्यवस्थामा छैनौँ नि त। We are not under law, but we are under grace of Jesus Christ. बुझ्दै हुनुहुन्छ? अहिले सेभेन डेज एडभान्टेजसँग कुरा गर्नुभयो भने त उल्टा के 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 भनिदिन्छ। नत्र अन्त प्रभु येशू शुक्रबार मरेर शनिबार पुनरुत्थान हुनुपर्ने त अन्त किन आइतबारै पुनरुत्थान हुनु पर्यो? जवाफ छ हजुरहरूसँग? हुनुपर्छ। शनिबार चाहिँ शपथ दिन प्रभुले पनि पालन गर्नुभएको नि त, र चाहिँ उहाँको पुनरुत्थान नभएको हो। र चाहिँ आइतबार विजय भएर, त्यही कारणले आइतबारलाई विजय, मृत्युलाई जितेर विश्राम लिनुभयो मृत्युबाट, त्यही कारण विजय विश्रामबार भनेर हामी भन्छौँ, हो कि होइन? शनिबार पनि रेजुरेक्ट हुन सक्थ्यो नि त प्रभु, होइन? शुक्रबारको बिहानको के पो 12 बजी नै रेजुरेक्ट हुन सक्नुहुन्थ्यो प्रभु, पुनरुत्थान हुन सक्नुहुन्थ्यो। तर किन गर्नु भएन भनेदेखिलाई शनिबार पनि, शनिबार चाहिँ उहाँले आज्ञा पालन गर्दै हुनुहुन्थ्यो। हाम्रो खातिर व्यवस्था पालन गर्नुभएको नि त प्रभु येशूले। मरेर गएर पनि प्रभु येशूले व्यवस्था पालन गरिदिनु। हाम्रो प्रभु कति महान हुनुहुन्छ। आँसु आउनुपर्छ प्रभु येशू भन्दा। प्रभु येशूलाई तपाईँले प्रेम गर्नुपर्छ। ए प्रभु येशू तपाईँभित्र हुनुहुन्छ। आमेन। त्यही कारणले आइतबार रेजुरेक्ट हुनुभयो। जवाब अब दिइसकेँ मैले, बुझ्नुभयो? र श्रापको कुरा गर्दै गर्दा तपाईँले डिटोनोमीको कुरा गर्छु, होइन? थुप्रै कुरा छ लमा हेर्नुभयो भने। अब यहाँनिर दोस्रो शमूएल 12को 10मा आउनुभयो भने पनि त्यहाँनिर दाऊद राजालाई श्राप आएको कुराहरू छ। जब दाऊद राजाले, अब त्यो टाइममा थुप्रै विवाह गर्थ्यो। जब इजरायलमा युद्ध भइरहेको थियो, वसन्त ऋतुको टाइममा थुप्रै कुराहरू भयो, दाऊद राजाले गल्ती गरे, होइन? थुप्रै कुराहरू, अर्काकै बुढी बिहा गरी पठाए भनौँ न, अब सिम्पल कुरामा भन्नु हो भने। तर त्यहाँ चाहिँ विवाह गर्नु ठुलो कुरा थिएन, त्यहाँनिर ब्लड सेड गरेको छ नि त। हित्ती उरिया जस्तो एउटा सोझो व्यक्तिलाई उसले युद्धमा पठाएर कोल्ड ब्लडेड मर्डर भएको छ उसको। त्यो कुराले गर्दा चाहिँ नि दाऊद अनि दाऊदको घरानामा श्राप आएको छ। नाथन अगमवक्तालाई परमेश्वरले खटाउनु भयो। तपाईँले राम्रो बाइबल पढ्नुभयो भनेदेखिलाई उसले आदर गर्यो दाऊदको प्लेसलाई। दाऊद राजा हो नि त, त्यति बेलाको राजालाई प्रभु पनि भनिन्थ्यो। नाथानले गएर थुप्रै कुरा सुनायो, परमेश्वरको विद्रोही गर्नेलाई कसो गर्नुपर्छ, त्यो व्यक्ति मारिनुपर्छ पनि भन्यो दाऊदले क्या। परमेश्वरको विरुद्धमा काम गर्नेलाई के गर्नुपर्छ, त्यो व्यक्तिलाई यसो गर्नुपर्छ भन्दै थियो। लास्टमा त नाथान अगमवक्ताले त्यो व्यक्ति तपाईँ नै हो भन्दा त दाऊद त ठहरै भइगयो नि त। अन्त ठहरै भइगयो दाऊद त। दाऊदको घरानामा त्यो श्राप बोलिदिनु भयो, परमेश्वरबाट आएको, तेरो घरानामा चाहिँ तरवार कहिले पनि, युद्ध कहिले पनि थामिँदैन भनिदिनु भयो। तपाईँलाई थाहा छ दाऊदको वंशावली को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट दाऊदको वंशावली भने हामी पनि त प्रभु येशूको वंशावली हो। हामी पनि त अब्राहमको सन्तान हो कि बाबुरामको हो? हामी अब्राहमको सन्तान हो। विश्वासको पिता अब्राहम, अब्राहमलाई के भनेको छ थाहा छ? विश्वासको पिता मात्र होइन, अब्राहम चाहिँ प्रफेट हो। अनि परमेश्वरले दर्शनमा आएर भन्नुभयो, त्यो व्यक्तिको श्रीमती फर्काइदिए, त्यो व्यक्ति चाहिँ अगमवक्ता हो भन्नुभयो। अब्राहम चाहिँ प्रफेट हो, तर उसको जो फङ्सनालिटी थियो नि, त्यो चाहिँ बाई फेथ थियो। त्यही कारणले फादर अफ the faith भनेको अब्राहमलाई। बुझ्दै हुनुहुन्छ होला? आउँदा काममा पास्टर होला, तर फङ्सनालिटीमा प्रचारक पनि त हुनसक्छ, फङ्सनालिटी शिक्षक हुनसक्छ, फङ्सनालिटी अगमवक्ता हुनसक्छ, फङ्सनालिटी प्रेरित हुनसक्छ। हुन्छ नि, त्यो चाहिँ वरदान हो नि त। आमेन।
अनि अब्राहमको यदि हामी सन्तान हो भनेदेखिलाई दाउदलाई दिएको श्राप जो छ नि, झेल्दैछौँ हामीले पनि। एफिसी 6:12 के भन्छ? मेरो युद्ध भनेको छ कि परमेश्वरको युद्ध भनेको छ कि तपाईँ हाम्रो युद्ध भनेको छ? तिमीहरूको युद्ध भनेको छ। के अरे? हामीले झेल्दैछौँ त युद्ध, तरवालको खेलाइरहेछ त, आत्मिक तरवालको खेला। लुसिफरको दूतहरू कहिले पनि थाक्दैन, लुसिफर कहिले पनि थाक्दैन, 24 घन्टा अनलाइन हुन्छ यिनीहरू। हाम्रो त अहिले फोनमा अनलाइन हुन्छ, फेरि यिनीहरू 24 घन्टा एक्टिभ हुन्छ मण्डलीलाई सताउनुको लागि, कसै व्यक्तिको जीवनमा थुप्रै कुरा हालिदिनुको लागि, त्यो आत्मिक प्रहार गर्नुको लागि। तर हाम्रोहरू चाहिँ फेरि शरीरलाई छैन नि त, फोनमै बसेको छ, बसेको छ, निन्दा लाग्छ, फेरि हेरेको छ, हेरेको छ, सुत्छ, फेरि उठ्छ, प्रार्थना छैन, वचन मनन छैन। अन्त कहाँ आज्ञा पालन त नचिताउँदा पनि हुन्छ, हड्डी खाने त होइन, दुध खाने पनि हुँदैन लास्टमा। र यस कारणले गर्दा यो चाहिँ अहिलेसम्म हामीले फेस गरिरहेको छ, इजरायलले अहिलेसम्म युद्ध फेस गरिरहेको छ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ नाथन अगमवक्ताले बोलेको कुराहरू अहिलेसम्म चलिरहेको छ। युद्ध स्टप हुँदैन, प्रभुको न्यायको दिनसम्म युद्ध हुन्छ। स्वयं हाम्रो महाराजा हाम्रो प्रभु येशू आएर यो युद्धलाई स्टप गर्नुहुन्छ, जब उहाँले नि मानवताको शत्रु र आत्मिकताको शत्रु लुसिफरलाई नष्ट गर्नुहुन्छ। नष्ट गर्नुहुन्छ भनिदिनुहोस् न, अनि फ्याँकिदिनुहुन्छ भन्नुहोस् न, तब मात्रै युद्ध स्टप हुन्छ। हामीले यो प्रार्थना गर्नुहोस्, प्रभु तपाईँसँग 1000 वर्षको राज्यमा पनि जान चाहन्छु। यो प्रार्थना हाम्रो हुनुपर्छ। प्रभु तपाईँसँगको 1000 वर्षको राज्यमा म पनि प्रवेश गर्छु, प्रभु म पनि प्रवेश गर्न पाऊँ भन्ने प्रार्थना गर्नुहोस्। सुपरनेचुरल अहिले हामीले बुझाउँदैछौँ होइन, तर त्यति बेला नि म सुपरनेचुरल बुझ्न चाहदिनँ, आत्मिक कुरो बुझ्न चाहदिनँ भन्नु नै पाउनुहुन्न। तपाईँले सोच्दा नसोच्दा म चाहिँ अमेरिका भन्नुभयो भने एक निमेषमा तपाईँ अमेरिका पुग्नुहुन्छ 1000 वर्षको राज्यमा। किनकि 1000 वर्षको राज्य चाहिँ माथि होइन नि त, यही पृथ्वीमा बस्नुपर्छ प्रभु येशूसँग। आमेन। अनि त्यो हो भनेदेखिलाई अब उपरान्त चाहिँ तपाईँ अनि हामी चाहिँ श्राप तोड्ने व्यक्तिहरू बन्नुपर्छ। आमेन, आमेन। तपाईँलाई म एउटा कुरो भनिदिउँ, मेरो वाइफले कतिवटा कुराहरू पढाउनुहुन्छ, अनि उहाँको परिवारमा धेरै घटनाहरू घटेको उहाँको जीवनमा। अनि उहाँ जब नन क्रिस्चियन भएको समयहरूमा डरलाग्दो माता, डरलाग्दो देवी के हुन्छ भन्थे अरे क्या। अब उहाँकै मुखबाट सुन्नुहोस् ल, म अलिकति मात्रै भन्छु। माला त त्यो के पो के भन्छ, के माला अरे, यत्रो यत्रो गोलो गोलो रुद्राक्ष कुनै के त यस्तो त बुट्टा बुट्टा बोक्नु पर्ने अरे। अनि उहाँलाई गाह्रो हुँदाखेरि जान्ने माताकोमा लान्थे अरे कि, उल्टा त्यो मातालाई नै खाइदिई पठाएको पनि थाहा पाउँथ्यो अरे। अनि साह्रो पर्थ्यो अरे त, जाऊ लैजाऊ लैजाऊ भन्थ्यो अरे। त्यस्तो परिवारबाट त्यो श्राप तोडेर चाहिँ अहिले पनि प्रभुले यति साह्रो अगमबानीको क्षेत्रमा धेरै प्रभुले चलाउनु भएको छ। आमेन। म कतिवटा कुरो मैले भनेको हुँदैन, उहाँले भनिदिइराखिदिएको हुन्छ, अप्ठ्यारो पनि लाग्छ कि थाहा पाइदिएछ भन्ने हुन्छ नि, अब त्यो हुन्छ। जे होस्, परमेश्वरलाई महिमा भएको होस्। अनि उहाँको एउटा जीवनमा चाहिँ मलाई थाहा भएको कुरो चाहिँ के हो भनेदेखिलाई, अब त्यो कुरा त मैले सुनेको उहाँको मुखबाट, तर अझै पनि कतिवटा कर्सहरू ब्रेक हुनु जरुरी थियो। अनि इभन उहाँ 6 ब्याचको विद्यार्थी पनि हुनुहुन्छ। अनि त्यस पछाडि यसरी जोडेर प्रभुको सेवाकाई गर्दै गर्दै आयौँ। धेरै ठाउँमा प्रभुले उहाँलाई चलाउनु भयो, उहाँलाई प्रभुले लानुभयो। खाना खानु, हाम्रो नानी पनि छ, गवाई हो, सानो नानी हाम्रो निशा पनि छ, खाना खानै नसक्ने हो कि होइन? कति एउटा एप्पल ब्यागमा पनि एप्पल बोक्ने, एप्पल टोक्दा पनि आँसु आउँथ्यो अरे, निल्नै नसक्ने। त्यस श्रापले चाहिँ त्यसो गर्दो रहेछ। मान्छे कति 43 केजी पुगिसकेको, सोच्नुहोस् न, अब अहिले हेर्नुहोस् त कस्तो हेल्दी हुनुहुन्छ, नसक्ने। अनि फोटो आउँथ्यो मलाई, सासु आमाले भन्नुहुन्थ्यो मलाई, सर भन्नुहुन्थ्यो, सासु आमाले मलाई फोटोहरू पठाउनुहुन्थ्यो। एकदमै अब हस्पिटलमा कति दिन बिताउने, यस्तो सेल्स लाइन पानी लाउनु पर्ने, फेरि घर जाति भएर जाने, फेरि एप्पलमै जीवन बिताउनु पर्ने, एप्पल पनि एउटा टोक्ने, त्यहाँदेखि खानु नसक्ने, पानी पनि पिउनु नसक्ने, पानी पिउँदा पनि भमिट भइहाल्ने। अनि पानीलाई पिउनुको लागि चाहिँ के जरिया गर्थ्यो भनेदेखिलाई त्यो रसना हुन्छ नि त्यो प्याकेटको, कफीहरू हालेर त्यसलाई कलर बनाएर मात्रै पिउनु सक्ने, त्यो सेतो पानीलाई देख्नै नसक्ने। किनकि चर्चमा कर्स ब्रेकिङ थिएन नि त, पास्टरले कर्स ब्रेकिङ सिकेको थिएन, बुझेको थिएन। तर जब उहाँले सुपरनेचुरल पाउनुभयो, परमेश्वरले स्वतन्त्र पार्नुभयो। जब हामीले प्रार्थना गऱ्यौँ, जब प्रार्थना भयो नि, प्रभुले छुटकारा दिनुभयो। हालेलुया। अहिले पानी पनि पिउनुहुन्छ, खाना पनि मजाले खानुहुन्छ। आमेन। नत्र त मैले मेरो सालीहरूबाट सुनेको, नानालाई यति साह्रो फकाउनु पर्ने, च्याउ पुरा मन पराउनुहुन्छ, तपाईँको फेभरेट बनाइदिएको छु भन्दा पनि खानै नसक्ने, खायो कि त आँसु आएको आएकै, रुखको रुखै, अनि त्यो दुर्बलता, अनि यस्तो धेरै कुराहरू भएको। तर परमेश्वरले तोड्नुहुन्छ। हालेलुया।
अनि यस कारणले गर्दा अब यो बाइबलमा थुप्रै कुरा पाउँछौँ है यो फर्स्ट क्लासमा। अनि इजरायलले अहिलेसम्म युद्ध झेलिरहेको छ, जो चाहिँ नाथान अगमवक्ताबाट आएको श्राप हो, अहिलेसम्म झेलिरहेको छ। युद्ध थामेको छैन नि त इजरायलमा। हेर्नुहोस् त, दाउदको घराना हामी पनि हो नि त हौ, बाइ फेथ त। हामीभित्र पनि प्रभु येशूको ब्लडको डिएनए छ। हालेलुया। अब्राहमको रगत बग्दैछ भन्नुपर्छ अब। आमेन। शिलोङमा हाम्रो सागर सरको चर्चमा बोल्दै थिएँ, बाबुराम, बाबु, ए बाबुलाल, बाबुलाल, धसेलाई चाहिँ बाबुलाल राखिदिएको नाम भएर एकजना दाजु किची किची हाँस्छ, तपाईँको नाम के भनेर, मेरो नाम पनि बाबुलाल हो नि भन्छ। तर जे भए पनि अब शैतान भन्यो भने हिन्दूहरूले खतरा दिन्छ, यिनीहरूले हामीलाई भनेको अब बाबुलाल भन्नुहोस्, त्यसलाई धसे भन्नुहोस्, बुझ्दैन। नेक्स्टमा हेर्नुभयो भने प्रेरित 5को 9 अनि 10मा पढ्नुभयो भने नि, सुन्नुहोस् ल, मलाई लेख्नुभयो भने ठिकै छ। हननिया र सफिराले नि then and then judgement भेटेको छ। जमिन बेच्छ होइन, जमिन बिक्री गर्छ, बिक्रीबट्टा गर्छ। त्यति बेला प्रेरितहरूको अगाडि भण्डारमा ल्याउनु पर्ने हुन्थ्यो नि त, सबले मिलेर परमेश्वरको सेवाकाई गर्थ्यो, हातेमालो सेवाकाई थियो त्यति बेला। जब एन्टियोक चर्च सुरु भयो, आमा मण्डली सुरु भयो यरूशलेममा, हातेमालो सेवाकाई थियो, अगाडि ल्याउनु पर्ने। तर कता न कता अप्ठ्यारो लाग्छ पत्रुसलाई, अनौठो लाग्छ। सफिरा आउँछ, तिमीले जमिन त्यतिमै बेचेको? अँ, त्यतिमै बेचेको, तर अघि नै कमिसन खाएको हुँदो रहेछ, कराइदिन्छ। अब यो व्यक्तिहरूले चाहिँ तिम्रो लासलाई लगेर उहाँ गाड्छ मात्रै भनिदिन्छ, केही भन्दैन। Then and then, then and then मृत्यु आएको छ। अनि उसको डेड बडी गाडेको मात्रै हुन्छ, एकछिनबाट उसको बुढा पनि आउँछ, होइन तिमीहरूले त्यो जमिन त्यति नै बेचेको भनेर सोध्छ, त्यति नै बेचेको, त्यही दाममा बेचेको भन्छ। किन ढाँट्छस्? पवित्र आत्मालाई ढाँट्ने पो भनिदिन्छ। त्यहाँदेखि त छैन, एकछिनबाट त उसलाई पनि लगेर गाडिहाल्छन् केटाहरूले। हेर्नुहोस् त, जीवन र मृत्युको शक्ति चाहिँ तपाईँको जिब्रोमा हुन्छ, हाम्रो जिब्रोमा हुन्छ, बाइबलले भन्छ। बुझ्दै हुनुहुन्छ? यो कतिवटा बिब्लिकल श्रापको कुराहरू जो पुरा भए होइन। दोस्रो राजा 5 अध्यायको 27मा हेर्नुभयो भने गेजीले पनि श्राप पाएर सेतै कोढ लागेको छ, सेतै कोढ लागेको छ। नामान खुसी भयो, नामानको कोढ गयो नि त। एउटा अगमवक्ता, म्यान अफ गड, अभिषिक्त जनले भनेको कुरा उसले पालन गरे। गयो यर्दन नदीमा सातपल्ट डुबुल्की मार्यो, उसको शरीर जिउको त्यो भयो, उसको कोढहरू एकदम ठिक भएर गयो। हेर्नुहोस् है, जाति भयो। अनि खुसी भएर अब होइन एउटा म्यान अफ गडलाई एउटा उपहार उसले चाहना गर्यो होइन, जुत्ताहरू कति जोड जुत्ता, कति चाँदी, किलोग्राम चाँदी लिएर आएको थियो। अनि प्रभुको जनलाई त्यसको लोभ थिएन नि त, प्रभुको जनलाई चाहिँ स्वर्गीय राज्यकै लोभ हुन्छ। हालेलुया। त्यो चाहिँदैन, तपाईँ जानुहोस् भन्दा गेजीले हेरिदिइरहेको छ, अगाडि गएर चाहिँ अब गुरुबाले थाहा पाउँदैन भनेर गएर सट्टै मागिदिन्छ, फेरि झुक्काएर मागिदिन्छ, अघि थाहा पाइसकेको छ फेरि। त्यति बेला उसको जीवनमा श्राप आउँछ, तँ अनि तेरो घरानामा नामानको कोढ चाहिँ सधैँभरिको लागि भनिदिन्छ। हेर्नुहोस् त। अनि यसरी बिब्लिकल कुराहरूमा हेर्दै गयौँ भने श्रापहरू दिन दिन पुरा भएको, श्रापहरू दिन दिन त्यहाँनिर सक्रिय भएको कुराहरू हामी पाउँछौँ। तर त्यो सबै श्रापको तोड चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। पहिलो राजा 21को 19देखिको 23मा हेर्नुभयो भनेदेखिलाई आहाब राजा र इजाबेल रानीले पनि श्राप पाएको छ। अगमवक्ता एलियाद्वारा श्राप पाएको छ। कोद्वारा भनिदिनुहोस् त? अगमवक्ता एलिया। तर यो घटना कहाँ गएर पुरा हुन्छ भनेदेखिलाई यो घटना चाहिँ दोस्रो राजा, यहाँनिर हामी पढ्दै गयौँ भनेदेखिलाई दोस्रो राजा 22को 34देखिको 38मा हामी पुरा भएको कुराहरू हामी पाउँछौँ। अनि 30को 37मा पनि पुरा भएको हामी पाउँछौँ। जब परमेश्वरको जनले श्राप बोले, त्यो कुराहरू येहूको पालोमा पुरा भएको हामी पाउँछौँ। इजाबेल रानीलाई चाहिँ झ्याल बाहिर फ्याँकिदिएको कुराहरू हामी त्यहाँ पाउँछौँ। Hallelujah, hallelujah. Okay, जब एलिसालाई, म अलिकति एक दुईवटा पद भनेर म बिस्तारै बिस्तारै जान्छु ल। एलिसालाई जब नानीहरूले जिस्कायो नि, कतिजना नानीहरूले जिस्काएको छ थाहा छ? थाहा छ तपाईँहरूलाई? हजुर, 42। के भनेर जिस्कायो? अब अहिलेको भाषामा भने हाम्रो सर्टकट भाषा के हो त्यो? चिन्डे, चिन्डे, मिठाई किन्दे, 10 पैसा कुनि के भन्दै जिस्काउँथ्यो नि। कति चाहिँ झिझो लाग्यो होला नि नानीहरूले। पहाडी इलाकामा जाँदै थियो, अलिक अब एजेड भइसकेको थियो होइन, उहाँको, भनौँ न अब मास्टर, उहाँको आत्मिक बुवा पनि स्वर्गीय राज्य गइसकेको थियो। तर ऊ जाँदै थियो होला एउटा काम लिएर। अब भित्र भित्र नानी, भित्र भित्र नानी वाक्कै लाग्यो नि, कस्तो हुन्छ, एकछिन पो मजा आउँछ जिस्किनु, त्यहाँ त वाक्कै हुन्छ नि।
चिन्डे कि चिन्डे भन्यो ल, मुडुले कि मुडुले लेखेको छ बाइबलमा। लास्टमा गएर त श्राप गर्दैछ। श्राप हानिदिएको, त्यहाँनिर को पो निस्क्यो? हर्का साम्पाङ? ए भन्नुहोस् है, हर्का साम्पाङ निस्किएन है जङ्गलबाट। अहिले त जङ्गलमा मात्रै भेट्छ नि त फेरि धरानमा हर्का साम्पाङलाई। दुईटा भालु आएर चाहिँ ल्याङफ्याङ पारेको छ। ल्याङफ्याङ भनिदिनुहोस् त। तर तपाईँ अनि हामी ल्याङफ्याङ होइन, ध्वाँसेलाई ल्याङफ्याङ बनाउने जीवन तपाईँ अनि हाम्रो हुनुपर्छ। आमेन, आमेन, हालेलुया। उत्पत्ति 9 अध्यायको 22 देखिको 27 तपाईँले राम्रो हेर्नुभयो भनेदेखिलाई तपाईँलाई थाहा छ, नुहाको तिनजना छोरा, होइन? अनि नुहा एक जाँड खाएर मस्त सुतेको हुन्छ, एकदमै ऊ वस्त्रविहीन भएर सुतेको कुराहरू हामी त्यहाँ पाउँछौँ। तर नुहाको एउटा छोरा हामले उसको नङ्गतालाई देख्छ, गयो, उसले त्यो नङ्गता ढाक्नु पर्नेमा, बुवा त्यसरी सुतेको छ, ओढाइदिनु पर्नेमा गएर दाजुभाइलाई गएर एक्सपोज गरिदिन्छ, हाम्रो बाउ त यसरी सुतिरहेछ। परमेश्वरको जनलाई यसरी अनादर गर्दा अनि आफ्नै छोराहरूलाई श्राप दिएको छ हामलाई।